लेखेको कुरा साँच्चै हुन्छ हो?
नेपाली फिल्म इन्डस्ट्री आजसम्म कोही कल्पना गर्न पनि नसकेको कुरा घटिसकेको छ। एउटा नाम, एउटा मात्र हिरो जसको क्रेजले, आजको कमब्याकले पुरा इन्डस्ट्रीलाई हल्लाइदिएको छ, पल शाह हो। यही नाम आज चर्चाको शिकारमा छ र यो पटक कुरा गीतको होइन, महोत्सवको होइन, बरु फिल्मको हो। कहिल्यै सोच्नु भएको थियो अनमोल केसी, प्रदीप खड्का, समीर भट्ट यी सबैको स्टारडम टपकै छायामा परेको क्षण अहिले यो क्षणमा त्यो घटिसकेको छ। मोहर एउटा यस्तो फिल्म जसलाई सुरुमा सबैले हाँसे, गिज्जाएर भने यो पनि फ्लप हुन्छ, रामायण र मायावी जस्तै। तर सत्य यो थियो कि यो फिल्म मात्र पल शाहको कमब्याक थिएन, यो फिल्म थियो एउटा विस्फोट। पहिलो दिन नेपाली बक्स अफिसमा जम्मा 25 लाख, दर्शक, आलोचक सबैले ठट्टा गरे। तर शनिबार र आइतबार नेपाली सिनेमाको इतिहासमा यस्तो मोड आयो जुन दिन मोहर फिल्म नामले हल भर्ने मात्र होइन, मानिसको मनमा हलचल मचायो। आजसम्मको कलेक्सन करोडौं अनि अझै बढिरहेको छ र अब अरू फिल्म सिर्फ टाढाबाट हेर्ने, किनकि नजिक आउन सक्ने आँट कसैको छैन। यो कमब्याक, यस्तो धमाकेदार कमब्याक आजसम्म कुनै नेपाली हिरोले गरेका थिएनन्। सोसल मिडिया भरिएको छ पल शाहको नामले। म हुँ हिरो भनेर हिँड्नेहरू आज चुप लागेका छन्। सौगात मल्लाको सीतामल पनि मोहरको अगाडि पानी मागेको जस्तो देखिन्छ स्टारडम ओझेलमा। र यो एउटा मात्र कारण होइन, यो फिल्मको कथा, इमोसनल, एक्सन यी सबै मिलेर बनेको यस्तो मिश्रण जसले नेपाली दर्शकलाई लामो समयपछि साँच्चीकै सिनेमा प्रेमी बनाइदियो। याद छ जब धेरैले भनेका थिए पल शाह म्युजिक भिडियोका मात्र किङ हुन्, फिल्म इन्डस्ट्रीका होइनन्। आज त्यो भनाइ चकनाचुर भएको छ, किनकि मोहरले देखाइदियो पल शाह म्युजिक भिडियोको मात्र होइन, फिल्म इन्डस्ट्रीका पनि किङ हुन्। यो फिल्मले हँसाइदियो, रुवाइदियो र अन्त्यमा दर्शकलाई यो नै सिनेमा हो भनेर सम्झाइदियो। आज हलभित्र मोहरको क्रेज देख्दा लाग्छ यो कुनै साधारण फिल्म होइन, यो नेपाली सिनेमाको गेम चेन्जर हो। बक्स अफिसमा भुचाल ल्याउने यो लहर अहिले मात्रै सुरु भएको हो। आगामी दिनमा यसको नाम रोक्न सायद असम्भव, किनकि यो केवल एउटा फिल्म होइन, यो एक प्रमाण हो कि जब सही कथा, सही अभिनय र सही समय भेटिन्छ, चमत्कार हुन्छ। अब प्रश्न मात्र एक छ, यो लहर कति टाढा पुग्छ? के मोहर फिल्मले अर्को सबै रेकर्ड तोड्नेछ? के पल शाह नेपाली फिल्मको नयाँ युगको सुरुवात गर्नेछन्? जवाफ समयले दिनेछ। तर अहिले एक कुरा पक्का छ, नेपाली फिल्म इन्डस्ट्री अब पुरानै जस्तो रहने छैन। तपाईँलाई के लाग्छ, मोहर फिल्मले नेपालमा मात्र कति करोड बक्स अफिस कलेक्सन गर्ला? Life time box office collection कति गर्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र यस्तै भिडियोको लागि र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।